हाम्रो पेट भनेको चाहिँ आफैमा एउटा नर्भस सिस्टम हो भनिन्छ। त्यसकारणले हाम्रो पेटलाई सेकेन्ड ब्रेन पनि भनिन्छ नि, हैन? जब हामी खाना खान्छौँ र खाना खान्छौँ तब हाम्रो पेटले चाहिँ अब चाहिँ खाना इनफ भइसक्यो है भनेर एउटा सिग्नल चाहिँ नर्भस सिस्टमको थ्रु हाम्रो ब्रेनमा सिग्नल पठाउँछ। तर त्यो सिग्नल त्यो नर्भस सिस्टमको थ्रुमा हाम्रो ब्रेनसम्म पुग्नको लागि चाहिँ 20 मिनेट समय लाग्छ। तर हामीमध्ये अधिकांश मानिसले चाहिँ त्यो 20 मिनेट समय हुनुभन्दा अगाडि नै ओभर इटिङ गरिसकेको हुन्छ, जसले गर्दा हामी 80%मा स्टप हुन सक्दैनौँ र हामी चाहिँ आलस्यता बढ्ने, हामी स्वस्थ जीवनशैली बाँच्न नसकिरहेको हुन्छ। त्यसकारणले हामी यदि इनर्जेटिक भएर, स्वस्थ भएर एकदम जापानिजहरू जस्तै लामो आयु जिउन चाहन्छ भने चाहिँ हामीले 80% मात्र खाना खानु पर्यो। हाराहाची बुक अनुसार हामीले आफ्नो जीवनमा।